किसानहरूले अहिले नागरिकहरूले सहज ढङ्गले नागरिकता पाउन सकिराखेको अवस्था छैन। म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, जसले अहिले पनि जमिन जोतिरहनु भएको छ तर उहाँहरूको हातमा पूर्जा छैन, सरकारले अविलम्ब त्यो उहाँहरूको हातमा पूर्जा आउने परिस्थिति निर्माण गरोस्। म प्रदेश सरकारको तर्फबाट विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जसका हातमा नागरिकता छैन उहाँहरूलाई सहज ढङ्गले, सर्वसुलभ ढङ्गले नागरिकता पाउने परिस्थिति निर्माण गर्नको निम्ति म सरकारको तर्फ, प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकार समक्ष मैले जोरदार रूपमा माग गर्न चाहन्छु। र सँगसँगै आज सिङ्गो नवलपरासी जिल्ला र यो सुस्तावासी क्षेत्र आज डुबानको जति जति बेला ठुलो लुम्बिनी प्रदेशमा बाढी आउँछ, हामीले ठाडा कान गराएर सुस्ताको अवस्था के छ, सिङ्गो नवलपरासीको अवस्था के छ भनेर सुन्न पर्ने र बुझ्न पर्ने अवस्था आइपरेको छ। माननीय प्रतिनिधि सभाका सभासदले भनिसक्नु भएको छ। म विनम्रताका साथ सिँचाइ मन्त्रीज्यूसित अनुरोध गर्न चाहन्छु, जुन डिपिआर तयार भएको छ र थोरै भए पनि रकम छुट्टिएको छ, अविलम्ब यो कामलाई बहुवर्षीय आयोजनामा अगाडि बढाएर सिङ्गो नवलपरासीवासी जनताहरूलाई डुबान र नदी कटानबाट मुक्त गर्नको निम्ति म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, किनकि यो परियोजना भनेको प्रदेश सरकारको सामर्थ्यभन्दा बाहिर रहेको परियोजना हो। त्यस मानेमा पनि यहाँहरूको त्यो साथ सहयोग रहनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र समय अभावको कारण यहाँ मैले धेरै कुराहरू आज राख्ने मौका पनि परेको थियो, तर हाम्रा सम्माननीय राष्ट्रपतिज्यूको पनि समय व्यस्तताको कारण यहाँ मैले धेरै समय लिनु उपयुक्त ठानिराखेको छैन। र आज लुम्बिनी प्रदेशलाई उच्च प्राथमिकतामा राखेर लुम्बिनी प्रदेशमा दुई पटक उहाँले जुन महत्त्व दिएर आउनुभयो, त्यसको निम्ति म लुम्बिनी प्रदेश सरकारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज यो कार्यक्रममा आएर यो कार्यक्रमको गरिमा बढाउने मात्र होइन, सिङ्गो लुम्बिनी प्रदेशको गरिमा बढाइदिनु भएकोमा म सरकारको तर्फबाट हार्दिक धन्यवाद तथा।